यस साइडको क्वेसनमा अप्सन्सहरू राखेको छैन मैले, त्यति क्वेसन्सहरू नै राखेको छु। यसमा हेर्नु के गर्ने त, यसो हेर्दाखेरि के गर्ने, पहिला के छ त स्मल ब्राकेट छ, स्मल ब्राकेटभित्र फेरि के छ त डिभाइड छ, डिभाइड गर्नु पऱ्यो। अरू जस्ताको त्यस्तै सार्नुहोस्। 12 प्लस 8 माइनस 17 6 र भाग गर्ने 9 माइनस, ठिक। स्मल ब्राकेट अब गर्नु पऱ्यो, 12 प्लस 8 माइनस 17 प्लस 6 इन्टु यहाँ केही छैन, इन्टु कति हुने भयो 8 9 7 3 6 3 9 6, ठिक। अब के गर्ने त, यतिमा हेर्नुहोस् त कुन साइन आउँछ गर्ने, पहिला मल्टिप्लाई गर्ने, 12 प्लस 8 17 6 6 36। अब के गर्ने, एडिसन गर्ने, कुन कुन एड गर्नु पऱ्यो त, यो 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 एड गर्नु पऱ्यो होइन, किनकि यसको अगाडि प्लस, यो प्लसमा छ, यो प्लसमा छ, भनेपछि यसलाई कसरी जोड्नु त, 12 8 20, 20 10 50 र 56 माइनस 17 36 37, 29। ल अब यो क्वेसन हेर्नु त, यसमा हेर्नु त के छ, यसमा कुन ब्राकेट गर्ने पहिला त, यहाँ एउटा यो ब्राकेट गर्नु पऱ्यो, कुन ब्राकेट गर्ने त स्मल ब्राकेट गर्नु, अरू जस्ताको त्यस्तै सार्नुहोस्। 2 plus 4 minus 6 plus 8 2 minus 3, small ब्राकेटभित्र पनि के गर्नु पऱ्यो, पहिला डिभिजन गर्नु पऱ्यो, 6 माइनस, ठिक। अब यसपछि के गर्ने, स्मल ब्राकेट गर्ने, 2 plus 4 minus 6 8 2 minus 3 into कति हुने भयो 4। अब के गर्नु पऱ्यो, यो ब्राकेट गर्नु पऱ्यो, middle bracket, 2 plus 4 minus 6 plus 8 middle ब्राकेटभित्र के त गुणान गर्नु पऱ्यो, 2 माइनस 12। अब यसलाई यहाँ गर्नु, अब के गर्नु पऱ्यो, मिडिल ब्राकेटभित्र गर्नु पऱ्यो, 2 प्लस 4 माइनस 6 प्लस 8। र यहाँ हेर्नुहोस् त के गर्ने त, फरक साइन छ, यसलाई पहिला बुझाउनु, फरक साइन चाहिँ प्लस र माइनस, फरक साइनमा चाहिँ घटाउने, ठुलोबाट सानो घटाउने, ठुलोबाट सानो घटाउने, 10 साइन कसको, ठुलोको, ठुलोको साइन के छ माइनस छ, भनेपछि यहाँ माइनस यसरी ब्राकेटमा राख्नुहोस्। ओके, यो गुणान कसरी आयो त, 8 र ब्राकेट, 8 र यो मिडिल ब्राकेटको बिचमा गुणान। अब हेर्नुहोस् त कति भयो। अब के गर्ने, गुणान गर्ने, 2 प्लस 4 6 प्लस, अब हेर्नुहोस् त पोजिटिभ र नेगेटिभलाई गुणान गर्दाखेरि के हुन्छ, पोजिटिभ र नेगेटिभ गुणान गर्दा नेगेटिभ हुन्छ, भनेपछि यहाँ नेगेटिभ र 80। यो सब हामीले अघिल्लो भिडियोमा भनिदिइसकेका छौँ रुल्सहरूमा, साइन रुलमा। अब के गर्ने, एड गर्ने, एड के गर्नु पऱ्यो त, यो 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 दुइटा त माइनस छ, यसलाई 4 2 6 6, ठिक। अब घटाउने, घटाउनुहोस् पहिला माइनस 86, यो नि सबै रुल्सहरू भनिसकेको छु, माइनस माइनस जोड्ने र अगाडि माइनस लेख्ने, कति हुने भयो त, फरक साइन घटाउने, ठुलोबाट सानो, ठुलोको साइन, भनेपछि 80 आयो, साइन कसको हुने भयो माइनस साइन। ल अब यो हेरौँ, अब यसमा के छ त हेर्नुहोस् त, बोडमास रुल अनुसार के आउँछ, पहिला अफ छ, के अरे ब्राकेट छ, त्यसपछि अफ छ है। अब ब्राकेट कहाँ छ, ब्राकेट यहाँ छ, भनेपछि ब्राकेटको पहिला गर्नु पऱ्यो, ब्राकेटभित्र पनि के गर्नु पऱ्यो त, डिभिजन गर्नु पऱ्यो। अब अरूलाई एज it is सारिदिउँ, एज it is सारिदिउँ, as it is plus 6 कति हुने भयो त 3 2, ठिक। फेरि स्मल ब्राकेट यहाँ किन मल्टिप्लाई भयो थाहा छँदैछ होला, 3 इन्टु 3 6। अब हेर्नुहोस् त ब्राकेट सक्यो, ब्राकेट सकेपछि के आयो त, ओ आयो, अफ आयो, अफ कहाँ छ, यो अफ गर्नु पऱ्यो, 18, यो अफ भनेको त गुणान हो नि त खासमा, 18 यस्तो हो खासमा, प्लस 12 6 इन्टु 6, मैले यसलाई यहाँ हालेँ, कति हुने भयो त, हेर्नुहोस् त केले जान्छ त खासमा। यस्तो भनेको के त? यस्तो भनेको तपाईँको माथि माथि गुणान गर्ने, तलको तल गुणान गर्ने। 8 1 8, 8 2 16, भनेपछि बाँकी रह्यो 2 into 3 divide 2 into 3 plus 12 minus 6 into 6। Okay, अब फेरि अब के गर्ने त? अब हेर्नुहोस्, अब तपाईँहरू यहाँ कन्फ्युज हुन सक्नुहुन्छ है, किनकि अफ पहिला गर्नु पऱ्यो नि त। अफ गर्ने बेलामा त यही गर्नु पऱ्यो कि यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। यो त हामीले जस्ट काटेको नि त, यो त जस्ट काटेको 8 1 8, 8 2 16। भनेपछि यहाँ डिभाइड नगर्नु कि अफ गर्नु, अफवाला यो त यो मल्टिप्लाई कहाँबाट आएको त? अफबाट आएको छ। 6 6 इन्टु 6। ओके, या त यसलाई यतिलाई तपाईँले अघि नै गर्न सक्नुहुन्थ्यो, यतिलाई तपाईँले अघि नै के लेख्न सक्नुहुन्थ्यो डाइरेक्टली अफ यहाँ छ, अफलाई गुणान मानेर जस्तै 16 3/8 छ होइन, यसलाई गुणान मानेर अघि नै तपाईँले 8 1 8 दुना 16 3 दुना 6 एकैचोटि लेख्न नि पाइयो कि अघि नै लेखायो दुई तिन स्टेप बेकारको भयो क्या, त्यो पछि पछि प्र्याक्टिस गर्दाखेरि एकैचोटि लेख्नु होला। ल अब हेर्नुहोस् त, अब के गर्ने त? डिभाइड गर्ने। 6ले 18 डिभाइड गर्दाखेरि 3 प्लस 12 माइनस, अब यो पनि गुणान गर्ने, डिभाइड भइसक्यो, अब गुणानै गर्ने हो, यही स्टेपमा गरिदिउँ 36। अब के गर्ने? जोड्ने, कुन कुन जोड्नु पऱ्यो? यो र यो जोड्नु पऱ्यो, यो त माइनसमा छ, 12 3 15, ठिक। अब हेर्नुहोस् त, फरक साइन घटाउने तर साइन कसको ठुलोको, 36बाट 15 गर्ने, 15 15 5 20 21, 21 साइन के हुने भयो त? माइनस हुने भयो, किन त? ठुलोको अगाडि माइनस छ। ल ओके, अब यसलाई नि अब यो त मैले लङ कटमा गरेँ, अलिक फास्टमा गर्दाखेरि कसरी गर्ने म तपाईँहरूलाई फास्टमा गरेर देखाउँछु है। पछि पछि फास्ट गर्दाखेरि फास्टमा तपाईँलाई क्वेसनलाई फास्ट गर्दाखेरि कसरी गर्ने, फास्ट गर्दाखेरि अब तपाईँलाई के थाहा छ त? यो अफलाई गर्नु पऱ्यो भने सिधै यहाँ के लेख्ने? डिभाइड, अब यो बाई हो नि त, 3/8 हो नि त, 8 1 जा 8, 8 2 जा 2, 3 2 जा 6, भनेपछि यहाँ एकैचोटि 6 लेख्ने प्लस 12 माइनस 6। अब यही स्टेपमा यसलाई नै गरिदिने क्या, यसलाई नै गरिदिने, इन्टु डिभाइड गर्नु पऱ्यो पहिले, 3 3 जा 9, 3 आयो, 3 दुना 6, एकैचोटि हेर्नुहोस् न, बुझ्नुभयो। अब यसमा के गर्ने त? भाग गर्ने, त्यसपछि गुणान गर्ने, यहाँ कति जान्छ? 3 हुन्छ प्लस 12, अनि त्यसपछि त खासमा गुणानै गर्ने हो नि त, अहिले नै गरिदिने, ठिक। अब हेर्नु, अब जोड्ने 15 माइनस 36, अब फेरि लास्टमा के आयो त? माइनस 21। ल हेर्नुहोस्, यो फास्ट गर्दाखेरि मैले के गरेँ त? एकैचोटि यहाँ काटेर यहाँ लेखेँ र यसलाई नै भाग गरेर गुणान गरेर एकैचोटि लेखिदिएँ, त्यो पछि प्र्याक्टिस गर्दाखेरि त्यस्तो हुन्छ। अब यसमा हेर्नुहोस्, अब यसमा के छ त? यहाँ नयाँ चिज आयो, यहाँ बार आयो क्या। तपाईँहरूले मैले यो बीबाट ब्राकेटमा मैले के भनेको थिएँ, यो बार आउँछ, पहिला यो गर्ने, त्यसपछि यो बारवाला गर्ने, स्मल ब्राकेट गर्ने, मिडल ब्राकेट गर्ने र बिग ब्राकेट गर्ने, यो बार भनेको थिएँ। अब यहाँ हेर्नुहोस् त, स्मल ब्राकेटभित्र नि एउटा यो बार छ, यो बारको गर्नु पर्यो। अरूलाई जस्तो अब त्यस्तै सार्नुहोस्। अब हेर्नुहोस्, बार गर्दाखेरि यताको तपाईँले छोपिदिनुहोस् कि यति पोर्सन छोपिदिनुहोस्, यति पोर्सन छोपिदिनु त बार मात्रै हेर्नु कि यति मात्रै, यति छोपिदिनुहोस्। बार मात्रै हेर्दाखेरि 14 माइनस 8 गर्नु पर्यो। ओके, कति हुने भयो त? 14 माइनस 2 6 माइनस 6। अब कसरी यतिले छोपिदिनु त? बारले मात्रै गर्ने कि अरू सोच्दै नसोच्ने, अरू के छन् यति मात्रै गर्ने कि 14 माइनस 8। ओके, अरू जस्ताको त्यस्तै ब्राकेट छुट्याएको छ, जस्ताको त्यस्तै सारिदिनुहोस्, किनकि बार गर्नु पऱ्यो, त्यसपछि स्मल ब्राकेट। अब बल्ल स्मल ब्राकेट गर्ने कति हुनु? 24 माइनस 6 गर्दाखेरि 4 घट्यो भने 20 हुन्छ, 2 गऱ्यो 18, ठिक छ। यो माइनस ब्राकेट अगाडिको माइनस हो, 24 माइनस 6 18। अब कुन ब्राकेट गर्ने? मिडल ब्राकेट गर्ने, मिडल ब्राकेट गर्नुहोस्, मिडल ब्राकेट, मिडल ब्राकेटमा 34 माइनस 18, यसलाई के गर्ने त? 20 घटाइदिनुहोस्, कति हो? 14 रह्यो, 16, ठिक। बिग ब्राकेट गर्ने, हुने भयो त? 1 र 2 12 हुने भयो। घटाइदिनुहोस्, 3 3 33। ल ओके, बुझ्नुभयो होला है। यहाँ केही छैन, कुल भएर गर्ने, स्टेप बाई स्टेप गर्ने। हामीले यो बारवाला गऱ्यौँ, बारवाला कसरी गऱ्यौँ त? यति मात्रै अपरेसन गर्ने हो। बार जतिमा छ नि 14 र 8मा त्यो गर्ने, 6 आयो, अनि त्यसपछि त्यस्तो गर्ने। अब नेक्स्ट क्वेसन हेरौँ त। हाम्रो यो नेक्स्ट क्वेसनमा के छ? यहाँ हेर्नुहोस्, दुईवटा ठाउँमा बार छ, यहाँ नि बार छ, यहाँ नि बार छ। भनेपछि 9 इन्टु 8, अब यहाँ बारमा त यति मात्रै गर्नु पऱ्यो। भनेपछि यो माइनस र यो ब्राकेटलाई केही नहेर्नु, त्यो 5 अनि 2 अनि 2 प्लस अनि बार 6, ठिक छ। अब स्मल ब्राकेट 9 इन्टु के हुने भयो त यहाँ? 3 माइनस 2 गुणा, यहाँ के अरे मल्टिप्लाई सुरुमै दिएको थियो, त्यही भएर मल्टिप्लाई ठिक छ। यहाँ दिएको छैन, त्यही भएर हामीले दिएको छैन मल्टिप्लाई राख्यौँ। यसमा कन्फ्युज नहुनु है, यहाँ केही छैन के लेख्ने त्यस्तो टाइपको। 6 2 8, अब के हुने भयो? मल्टिप्लाई गरिदिनुहोस् न, 21 र 4 गुणा 8मा 16, ठिक छ। यो के हुने भयो त? 16 5 21। ल, जहाँसम्म लाग्छ ती क्वेसन्सहरू बुझ्नुभयो होला है। अब यसको अलावा म क्वेसन्सहरू यहाँ राखिदिन्छु तपाईँहरूको प्र्याक्टिसको लागि एन्सरसहित। तपाईँहरू त्यो प्र्याक्टिस गर्नुहोस् र कतिको मिल्यो मिलेन भनेर आफै मूल्याङ्कन गर्नु।